आमाको नाम के पर्यो होला पुरा भन्नु त आमा? हजुर।
मेरो दिलमाया थापा।
मगर, मगर होइन। कति वर्ष पुग्नुभयो?
म 80 र 6 वर्ष, अब मङ्सिरदेखि 7 लाग्छ,
भनेपछि 86 वर्ष पुग्नुभयो नि?
87।
87।
87 वर्ष लाग्छ।
अनि 86 वर्ष पुग्नुभयो। अनि 86 वर्षसम्म तपाईँ अझै पनि उकालो ओह्रालो हिँड्नु सक्नुहुन्छ,
हिँड्दैछु अझै त,
सकिराख्नु भएको छ नि?
अझै लडेर घुँडा नफुक्लेको भए, यो छाती नठोकेको, टाउको नफुटेको भए म अझै भारी पनि बोक्ने थिइनँ। के गर्नु सक्दिनँ,
तपाईँसँगको उमेरको मान्छेहरू त धेरैजना त अब हुनुहुन्न संसारमा। अब गाउँमा पनि लगभग लगभग धेरै वर्ष पुग्नु भएको छ। धेरै वर्ष पुगेर पनि तपाईँ यति लामो समयसम्म हिँड्नुहुन्छ, सक्नुहुन्छ, तगडै हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
तगडै छु म, हिँड्दैछु, खाँदैछु, हिँड्दैछु।
अनि त्यहाँबाट सबै घर परिवारमा सबै राम्रै छ अहिलेसम्म?
राम्रै छ यसपालिदेखि त।
अनि घरमा अरू के के काम गर्नुहुन्छ, अरू के के काम गर्नु सक्नुहुन्छ तपाईँ आफ्नो व्यक्तिगत, जस्तो आफ्नो लुगा धुनु, सरसफाइ गर्नु, तपाईँको अरू अरू काम के के गर्नु सक्नुहुन्छ?
सिधै यता यता हेर्नु।
म त खै लुगाहरू धुनु त आजकल नयाँ नातिनी बुहारी आएर धोइदिइहाल्छ, नभए त म धुन्थेँ, आफै आफै गर्थेँ।
ए
म दाउरा ल्याउँछु, जङ्गल उता बारीबाट दाउरा ल्याउँछु, थुपारिदिन्छु, घाँस काटेर ल्याइदिन्छु,
स्वर, हजुर, सबै गर्नु सक्नुहुन्छ।
सक्छु, गर्दैछु।
ए अनि यो सबै गर्नुको कारण भनेको चाहिँ के थियो त? तपाईँ यत्रो वयसम्म रहनुभयो अनि अहिले अब तपाईँ
अन्त अलपत्र परिरहेको म देख्नु मान्दिनँ, अन्त के गर्नु? म उहिले गरिरहेको बानी, उयो घर सबै झाडु खुल्छु, यो सफा सुफा मै गर्छु,
ए ठिक छ बोजू, अब वृद्धकालसम्म तपाईँ यति लामो बाटो हिँडेर हाम्रो चर्चमा आउनुहुन्छ, सङ्गतिमा आउनुहुन्छ, अनि तपाईँ सङ्गतिमा आउनुभएको छ। तपाईँको सङ्गति आउँदा तपाईँलाई एकदम धेरै खुसी लाग्छ है?
खुसी लाग्छ नि। शनिबार त जहिले नि अस्ति हुँदा पनि कोरोना छ नजानु भन्छ कि, घाम लाग्दा त जाउँ जाउँ लाग्थ्यो। शनिबार त म नुहाइ बस्थेँ।
चर्च
मलाई चर्चमा जानु चाहिँ अर्कै लाग्छ, मलाई हिँड्नु नै मन लाग्छ।
ए ठिक छ, खुसी लाग्छ। अब सङ्गति आउनुभएको छ, वृद्ध उमेरसम्म तपाईँको विश्वास, परमेश्वरको आशिष रहिरहेको होस्। हामी सधैँ प्रार्थना गर्छौँ तपाईँको निम्ति।
हुन्छ, प्रार्थना गरिदिनु मलाई बेलुका बेलुका।
हुन्छ, हाम्रो बोजूलाई लामो जीवन आएको होस्, हाम्रो समयमा सयौँ वर्षसम्म रहनु भएको होस्। तपाईँको विश्वासले तपाईँको छोरा नाति परिवार सबैलाई आशिष दिनेछ बोजू है।